म संक्षिप्तमा के मात्रै भन्न चाहन्छु भने हामी रोजगारी प्रवर्धन दशक भन्दैछौँ। रोजगारी प्रवर्धन हुन्छ कसरी भन्दा यसै आकाशबाट रोजगारी झर्नेवाला छैन। रोजगारीका लागि हामीले रोजगारी कहाँबाट प्राप्त गर्ने, कसरी प्राप्त गर्ने, यसमा म स्पष्ट भन्न चाहन्छु कि उद्यमशीलताको विकास बिना, एन्टरप्रेनरसिपको विकास बिना रोजगारीका अवसरहरू, आन्तरिक अवसरहरू, आन्तरिक रोजगारीका अवसरहरूको जुन हामी कुरा गरिरहेका छौँ, हरेक मान्छेले जागिर खोज्ने, जागिर दिन्छ कसले? सरकारी जागिर त बहुत सीमित छ, कहिले को रिटायर होला र एउटा ठाउँ खाली होला, एउटै ठाउँ खाली हुने बित्तिकै लोकसेवाले निकाल्दैन, फेरि अलिक परीक्षा लिने गरेको खाली हुनुपर्छ अनि निकाल्न बल्ल, फेरि 6-8 महिना पर्खिनु पर्यो। 2, 4, 5, 10 रोजगारीका लागि एउटा सेक्टरमा कति समय पर्खिनुपर्छ। यस पाराले कसरी हुन्छ? 3-4 लाख, 4 लाख, 4.5 लाख रोजगार जनशक्ति श्रम बजारमा प्रत्येक वर्ष आउँछ। त्यसो भएर रोजगारीका अवसरहरू सिर्जना नगरिकन हुँदैन। ती रोजगारीका अवसरहरू भनेको उद्यमशीलताबाट प्राप्त हुन्छ। हरेक मान्छेले म केही गर्छु भन्ने कुरा, जागिर खान्छु भन्ने कुरा होइन कि म आफै केही गर्छु, केही सिर्जना गर्छु भन्ने कुरा। यसका लागि म एकदमै स्पष्ट रूपमा भन्न चाहन्छु, सरकार रोजगारीका अवसरहरू सिर्जना गर्नका लागि त्यति क्रिएटिभ हुँदैन जति क्रिएटिभ प्राइभेट सेक्टर हुन्छ। त्यसकारण यहाँ प्राइभेट सेक्टरको असाधारण महत्त्व छ। यसै कारण प्राइभेट सेक्टरसँगको, वास्तवमा यो प्राइभेट सेक्टरसँगको सरकारको यो संयुक्त गोष्ठी यसकारण आयोजना भएको। तपाईँहरूले यसको लिड गर्न सक्नुहुन्छ। हामीले भन्दै आएका छौँ प्राइभेट सेक्टरले अर्थतन्त्रलाई लिड गर्छ भनेर, यो ड्राइभिङ शक्ति हो एउटा भनेर भनिराखेका छौँ। तर यो ड्राइभिङ शक्ति साँच्चै हो कि यसले हरेक हिसाबले मान्छेलाई त्यसतर्फ मोटिभेट गर्ने, सफल एक्जाम्पलहरूले त्यसलाई सन्तुष्ट गर्ने, मान्छेको मनोबल बढाउने ती कामहरू तपाईँहरूले गर्न सक्नुहुन्छ। तपाईँहरू मेन्टर हुन सक्नुहुन्छ, मोटिभेटर हुन सक्नुहुन्छ, हो। तपाईँहरूले यी कामहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। यस काममा सरकारले केही गर्दैन होइन, सरकार त आफ्नो कर्तव्य हो यो परिस्थितिमा परिवर्तन ल्याउनु, रोजगारीका अवसरहरू सिर्जना गर्नु, उद्यमशीलताको विकास गर्नु, रोजगारीका अवसर सिर्जना गरेर जनशक्तिलाई सही ढङ्गले अगाडि बढाउनु।